हाम्रो चाहिँ ब्याङ्किङ सेक्टरको सबभन्दा ठुलो इन्भेस्टमेन्ट रहेको भनेको अब एसएमईमा त छरिएको ठुलो इन्भेस्टमेन्टहरू छ र नेपालको इतिहासमै रिटेल लोन र एसएमई लोन यति धेरै डिफल्ट भएको कहिल्यै थिएन, सबै डिफल्टमा छ, त्यो नसकेकै हो। र स्याडो ब्याङ्किङ हामीहरूले यसरी एक्सपान्ड गऱ्यौँ नि, स्याडो ब्याङ्किङ भनेको अब नेपालमा कोअपरेटिभ थियो, स्याडो ब्याङ्किङलाई यसरी एक्सपान्ड गऱ्यौँ कि त्यो स्याडो ब्याङ्किङ डुबेपछि ब्याङ्कको डेप्ट सर्भिसमा पनि एक किसिमको क्राइसिस आयो। त्यो अस्ति चाहिँ मतलब अन्तिममा धन्दा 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 केही नलागेर राष्ट्र ब्याङ्कका गभर्नरजीले पनि पुक्क बोल्नुभयो, के अरे कोअपरेटिभको समस्या समाधान नभइकन अब एनपिएलको समस्या चाहिँ ब्याङ्कको समाधान नहुने स्थिति देखियो भनेर गभर्नरले बोले जस्तो लाग्छ, होइन?
हो, हाम्रै कार्यक्रममा हामी लाइभ जाँदाखेरि
हो हो त बोले जस्तो लाग्छ, बोल्नुभयो होइन। पहिले नै स्याडो ब्याङ्किङलाई यसरी एक्सपान्ड हुन नदिएर त ब्याङ्कहरूलाई सम्हाल्दै लिएर आउनु पर्थ्यो।
मैले टाइटलै त्यही बनाएको।
अब स्याडो ब्याङ्किङको इन्सेक्योर्ड लोनबाट ब्याङ्कको चाहिँ मतलब लोनहरू चाहिँ अद्यावधिक गर्ने काम लामो समयदेखि चलिरहेको थियो। अब त्यो क्रम टुट्यो, त्यो एउटा समस्या। अर्को के भने नेपालको मेजर ठुलो भनौँ न कर्पोरेट बरोवर भनेको चाहिँ डन्डी सिमेन्ट। एउटा डन्डी कारखानालाई चारवटा ब्याङ्कले दिएका होलान्, एउटा सिमेन्ट कारखानालाई तिनवटा ब्याङ्कले दिएका होलान्, होइन, मेजर। अनि अर्को चाहिँ टुरिज्म सेक्टरमा। अब अहिले स्थिति के देखियो भन्नुहुन्छ भने सरकारले क्यापिटल एक्सपेन्डिचर गर्न नसक्ने, 6-7 वर्षदेखि चाहिँ मतलब पिपिए खोलेनौँ हामीहरूले, हाइड्रो पावर नबन्ने, अरू इन्फ्रास्ट्रक्चर सेक्टर प्राइभेट सेक्टरलाई नदिने, अनि डन्डी र सिमेन्टको त अहिले चाहिँ क्यापेसिटी अफ युटिलाइजेसन 3-4 वर्षदेखि घटेको छ। अब क्यापेसिटी अफ युटिलाइजेसन घटेर उनीहरू चाहिँ ब्रेक इभनमा पनि नचलेपछि त साउँ र ब्याज किस्ता तिर्न सकेन। अस्ति पनि के भने यो चैत्र मसान्तसम्मको साउँ र ब्याजको किस्तामा ब्याजको मात्रै दशांश जम्मा गरेर सबै रिस्ट्रक्चरिङ गर्यो, भनेको मतलब सबै पुँजीकृत गरियो। अब के हो भने लोन चाहिँ यसरी घट्दै घट्दै गएर अन्तिममा सकिनु पर्ने नि त, अब उल्टो भयो, यस्तोबाट लोन त यसरी बढ्दै पो गयो। आज हरेक चाहिँ मतलब कम्पनीको नेटवर्थभन्दा पनि लोन चाहिँ ठुलो भयो। अब लोनको साइज यति बढ्यो कि त्यसले अब घरलपैती कम्पनीहरूले चाहिँ उठ्नै नसक्ने स्थिति निर्माण भइरहेको छ। अब तुरुन्तै चाहिँ मतलब कन्स्ट्रक्सन सेक्टर बढिहाल्ने अवस्था पनि छैन, हालाकि अलिकति पिपिए खोलिदिएको हुनाले हाइड्रो पावरले चाहिँ अब एउटा मोमेन्टम लिएला, त्यो बाहेकको हकमा त सरकारले त अब क्यापिटल एक्सपेन्डिचर गर्न सक्ने अवस्था छैन। अनि यसको त सबै इम्प्याक्ट के भने 3 वर्षदेखि चाहिँ मतलब अब लोन पनि गएको छ, नयाँ लोन गएको छैन, इकोनोमिक एक्टिभिटी भएको छैन, पुरानोलाई सिङ्क्रोनाइज गर्दै गर्दै ब्याङ्कहरू बसिरहेका छन्।
यहाँको थप कमाइ पनि छैन,
अनि त्यसकारण एनपिएल त त्यो सिङ्क्रोनाइजेसन गरेको हुनाले नै एनपिएल चाहिँ साइजमा आएको हो। त्यही भएर त अनि यो सिङ्क्रोनाइजेसनबाट एनपिएल यिनीहरूले चाहिँ एकदम आर्टिफिसियल्ली यिनीहरूले घटायो भनेर त आइएमएफ कि वर्ल्ड ब्याङ्कले चाहिँ 10वटा ठुला ब्याङ्कहरूलाई अहिले अडिट गर्दैछ नि त।
अडिट गर्दैछ। अहिले हेर्दा चाहिँ 10% एबोभ छ भनिन्छ अहिले।
हो, अनि त्यो भनेको अनि 10% एबोभ एनपिएल, स्प्रेड रेट 5%, फेरि त्यही स्प्रेड रेट 5% अधिकतमबाट पनि त तलब भत्ता पनि त खानु पऱ्यो नि।
पर
5% कमाएर 11% डुबाएपछि ब्याङ्कको हालत के हुने? ब्याङ्किङ सेक्टर यो समस्यामा छ, म्यानुफ्याक्चरिङ सेक्टर यो समस्यामा छ। हेर्नुहोस्, अर्को समस्या के हो भने टुरिज्ममा अब युरोप आफ्नो क्राइसिसमा छ, त युरोपका कति टुरिस्ट हामीहरू लिएर आउन सक्छौँ?
कोही फाइनेन्स
आफ्नो किसिमको क्राइसिसमा जुधिरहेको छ युरोप। अनि त्यो क्राइसिस के भने युरोपमा क्राइसिस आउने बित्तिकै जापानमा क्राइसिस आउँछ, अस्ट्रेलियामा क्राइसिस आउँछ। स्वाभाविक त्यो यसपालि युद्ध, कोभिड दुइटै क्राइसिसको बिचमा इकोनोमी चाहिँ मतलब लाई त्यो असर नपार्ने गरी म्यानेजमेन्ट गरेको पोलिटिकल इस्टाब्लिसमेन्ट भने त हामीलाई सबभन्दा मन नपर्ने मोदीजीले नै हो नि त, होइन? अझ नेपालका त 90%हरूले त मोदी हारे हुन्थ्यो भन्ने लागेको छ। अहिले पनि के 99 240 भन्दा 99 धेर भनेर त हिँडिराखेकै छ नि त यहाँ, होइन? राहुलले 99ले जित्यो, 240ले हार भनेर हिँडेकै छन्। हाम्रो माइन्डसेटको कुरा गरे तर त्यसलाई त त्यस इफेक्टको बावजुद पनि उनीहरूले इकोनोमी त अगाडि बढायो नि त, बढिरहेको छ नि त, होइन? अनि त्यो इकोनोमी बढाएको छ भनेपछि आज मालदिप्ससित पङ्गा लिँदा मालदिप्समा इन्डियन टुरिस्ट नजाँदाखेरि मालदिप्सको हालत अहिले के भयो?
चाइनिजले त भ्याएन।
भएन। फेरि त्यो अर्थोडक्स इस्लामिक स्टेट चाइनिज टुरिस्टहरूलाई आकर्षण गर्न कस्तो प्रकारको टुरिस्टिक इन्फ्रास्ट्रक्चर चाहिन्छ भन्ने कुरो त म चाइना घुमेको, मलेसिया घुमेको, सिङ्गापुर घुमेको मान्छेलाई थाहा छैन, थाइल्यान्ड घुमेको मान्छेलाई। त्यो दक्षिण एसियाको कन्ट्रीहरूले त्यो क्याटर गर्न सक्छ त्यो टुरिस्टिक इन्फ्रास्ट्रक्चर? तपाईँले सबभन्दा पहिले चाहिँ एकदम हाइफाई ब्रोथलहरू खोल्नुहोस्, हाइफाई जुवाघर खोल्नुहोस्। मैले चाइनिजहरूलाई अपमान गर्न भने होइन यो, त ओरिएन्टेसन हेर्नु पर्ने नि चाइनिज टुरिस्टहरूको।
होइन, एकदम त्यो ओरिएन्टेसन हेर्नु पर्यो।
थोरै मन्दिर दर्शन गर्न आउँछन् चाइनिजहरू, फुड हेबिट चाहियो हेर्नुहोस्,
फुड हेबिट पनि चाहियो।
अब पोर्क बिना हुँदैन, इस्लामिक कन्ट्री छ।
हुँदै हुँदैन। उहाँ इस्लामिक कन्ट्री छ होइन। अनि अब हामीहरूलाई त के भने गुन्द्रुक र भात मात्रै पायो भने पनि खाने भने त इन्डियन टुरिस्ट हो नि त। उसलाई त बरु के छ भने मुक्तिनाथ आउँछ, उसलाई चाहिँ त्यो हरेक होटलमा मासु नपकाइदिए हुन्थ्यो र अन्डा नपकाइदिए हुन्छ। मासु र अन्डाको कारणले उसले चाहिँ पोखरामा आएर चुलो चम्को सबै खाने सामग्री किनेर माथि आफै पकाउँदै हिँड्छन्, अनि फेरि आएर त्यो पोखरामै त्यो चुला चम्काहरू बेचेर जान्छन्, सिलिन्डर बेचेर। त्योलाई स्वाभाविक हेर्नुहोस्, पशुपतिनाथको बजार 1 अरब छ, मुक्तिनाथको बजार 1 अरब छ। संसारमा बराह विष्णुको मन्दिर धाम भनेको बराह क्षेत्र र अङ्करबाट मात्रै हो। बराह क्षेत्रको 1 अरब बजार छ। अब त हाम्रो उल्लु बुद्धि चाहिँ के हो भने बराह क्षेत्रलाई प्राचीन हरिद्वार भन्नुपर्छ। कहाँबाट यस्तो उल्लु बुद्धि आउँछ जोगीहरूको पनि मलाई थाहा छैन। संसारमै जम्मा दुईटा धाम छन् बराह विष्णुका, त्यो पनि भारतमा एउटा पनि छैन, एउटा कम्बोडियामा छ, एउटा नेपालमा छ।
बराबर
त्योभन्दा ठुलो टिआरपी के हुने र चाहिँ हामीले त फेरि त त्यत्रो हरिद्वार छ त गङ्गाबाट निक्लेको, यो पनि हरिद्वार भन्नु पर्यो होला हामीहरूले। यिनीहरूलाई बजार गरेर काफी छैन। आज तपाईँ हाम्रो कार्यकारी प्रमुख पशुपति नजाने, मुक्तिनाथको बजार नगर्ने, त्यसको बजार पनि राहुल गान्धी र चाहिँ मतलब मोदी आएर चाहिँ पशुपतिनाथमा माथा टेकेर संसारलाई सन्देश दिनुपर्ने, मुक्तिनाथमा गएर माथा टेकेर सन्देश र पूजा गरेर अर्चना गरेर सन्देश दिनुपर्ने। भने हाम्रो चाहिँ मतलब सापेक्षित लाभको क्षेत्र बुझ्नु परेन। हाम्रो सापेक्षित लाभको क्षेत्र भनेको अब पिलग्रिमेज हो र इन्डियन टुरिस्टहरू पनि त तपाईँले सुपा देउराली भन्ने ठाउँ सुन्नु भएको छ?
हो,
त्यो सुपा देउरालीमा जानुहोस् कति इन्डियन आउँछ। अनि हाम्रो यति सानो पेटी नै हो तराई त, त्यहाँदेखि तलतिर त्यत्रो पपुलेसन छ। यो माथि के अरे महाभारत रेन्जमा त्यसै किसिमले हामीले डेभलप गऱ्यौँ भने त्यहाँबाट ल्याउन केही गाह्रो नै छैन हामीहरूलाई टुरिस्टहरू ल्याउन। अर्को तपाईँलाई इन्ट्रेस्टिङ भन्छ, हामीले सापेक्षित लाभको कुरा गर्दैछु। एउटा चाहिँ मतलब अब के हो, उहाँलाई विशेषणै नदिउँ, एउटा डाक्टर आएर अनसन बस्छ, नेपालको सबै मेडिकल र नर्सिङ एजुकेसन सारा तबाह भयो। भारतमा निट पास गर्ने झन्डै झन्डै 7.5 देखि 8 लाख विद्यार्थीले प्रतिवर्ष निट पास गर्छन्। त्यो पास गर्ने मध्ये 2.5 लाखको मात्रै इनरोलमेन्ट भारतभित्र हुन्छ, छैन अरू भारतभित्र। छेउमा भारतमा राम्रो गुडविल भएको जस्तो छ नि त केयु टियु, तिनीहरूले चाहिँ मतलब सम्बन्धन दिएर विराटनगर त्यो कोशी अस्पतालमा मजाले फ्याकल्टीको मेडिकल कलेज चल्छ
मेडिकल चल्छ, सबैमा चल्छ, मेचीदेखि नै चल्छ।
है। मेचीमा बल्ल बल्ल त्यो चाहिँ मतलब दुर्गा प्रसाईलाई अस्ति दिने भनेर निर्णय गरेका अरे, गाडिसकेका थिए, अब कति उक्सिन्छन् हेर्नुहोस्। त्यत्रो लगानी गर्न लाएर त्यसरी मान्छेलाई गाड्न मिल्छ लगानीलाई? अनि तपाईँ हेटौडामा मेडिकल कलेज चल्दैन त्यत्रो अस्पतालमा, वीरगन्जको अस्पतालमा मेडिकल कलेज चल्दैन, बुटोलको अस्पतालमा चल्दैन, के फरक पर्छ?
राज्यले चलाएको
राज्यले होइन त, प्राइभेट सेक्टर आउँछ, लगानी गर्छ, चलाउँछन्, इन्डियनहरू आउँछन्, पढ्छन्, टियुले त मतलब सम्बन्धन देऊ न एफिलिएसन देऊ र क्वालिटीको मोनिटर गर।
एफिलिएसन दियो।
भारतमा त्यत्रो डक्टरहरू रिटायर हुन्छन्, फ्याकल्टी पुगेन, भारतबाट रिटायर भएका डक्टर लिएर आऊ। यो हाम्रो सापेक्षित लाभको क्षेत्र बुझ्नु पर्यो नि त। सेक्युरिटी, इन्टरनेसनल सेक्युरिटी चाहिन्छ, सरकार धनी हुनु परेन। अनि सोसल सेक्युरिटी दिन पनि त पहिले सरकारको ट्रेजरीमा पैसा आउनु, फ्रिबी रेबडी।
यो अर्को एउटा छ नि, यो
अनि नेपालमा सबै फ्रिबिजहरूको अहिले बिगबिगी छ हेर्नुहोस्, फ्रिबिजहरूको।
पनि तिमीहरूलाई बोनस लैजाने भन्छ
तपाईँले संविधानमा एउटा पार्टीको घोषणापत्रमा राख्नुपर्ने शब्द संविधानको प्रिएम्बलमा हाल्नुभयो आवेगी भएर, र काङ्ग्रेस र एमाले लत्तो छोडेर पस्यो त्यो खल शब्द।
समाजवाद।
अब तपाईँले त अब तुरुन्त कसरी यो निर्वाचन प्रणालीबाट तपाईँले यो संविधान चेन्ज गर्नुहुन्छ? निर्वाचन प्रणाली त बडो युनिक ल्याइहाल्नुभयो होइन।
त्यही संविधानमा अलिकति कुरा गरिहालौँ हजुर।
अनि सुन्नुहोस्, त्यो भइसकेपछि तपाईँले अब दुईटा शब्दलाई पुनर्वासित गर्नुहोस् भनेर भनिसकेको छु मैले। एउटा संसारमा चाहिँ अन्तर्राष्ट्रिय राजनीति जसरी परिवर्तन हुन्छ त्यो परिवर्तनको आधारमा आफ्नो विदेश नीति पनि परिवर्तन हुन्छ। यो डाइनामिक कुरो हो। इकोनोमिक सिनारियो चेन्ज अनुसार इकोनोमिक पोलिसी पनि चेन्ज हुँदै जानुपर्छ। तपाईँले इकोनोमिक पोलिसीलाई पनि गाइड गर्ने शब्द त्यहाँ राख्नुभयो, डगमेटिक बनाइदिनु भयो। फरेन पोलिसीलाई पनि गाइड गर्ने शब्द त्यहाँ राख्नुभयो, संविधानमा डगमेटिक बनाइदिनुहोस्।
त्यो पनि प्रेमलमा
अब फरेन पोलिसीको त प्रिएम्बलमा छैन, पछि छ क्यार कहाँनिर। अनि अब यसलाई दुईटालाई पुनर्परिभाषित गर्नुहोस्। एउटा परिभाषित गर्नुहोस्, यो समाजवाद भनेको चाहिँ अशक्तहरूलाई सोसल सेक्युरिटी मात्रै हो है, होइन? एउटा आधारभूत शिक्षा फ्रीमा दिने र वृद्धहरूलाई, त्यो पनि आवश्यक वृद्धलाई मात्रै क्या, आवश्यक वृद्ध। अब त बायोमेट्रिक डाटा सबैको हुन्छ नि त, सम्पत्तिको विवरण त आइहाल्छ होइन। आवश्यक वृद्धहरूलाई को परिपालन गर्ने, अशक्त अन्ध अपाङ्गहरूलाई को सेक्युरिटी दिने, यही हो हाम्रो समाजवाद, यति हो। यहाँभन्दा बढी यो उद्योग चलाउने सरकारको काम होइन। अनि उद्योगमा चाहिने कम्पिटिसन गरेर जागिर खाने काम चाहिँ जनताको आफ्नै हो। सिप त विकास गर्नु पर्यो नि होइन भनेर अब त्यसलाई यसलाई पुनर्परिभाषित गरौँ। सोसल सेक्युरिटी बाहेक समाजवाद भनेको यो सरकारले नै सबै कुराको उद्योगको पनि दायित्व गर्ने, इन्फ्रास्ट्रक्चरको पनि दायित्व लिने होइन। यो चाहिँ हामी सबै कर्पोरेट सेक्टरलाई हामीहरू दिन्छौँ भनेर अहिले तुरुन्त परिभाषित गर्नुपर्ने स्थिति चाहिँ हो। अब यसको नेतृत्व काङ्ग्रेसले गर्नुपर्ने हो। अब काङ्ग्रेस भनेर त मैले भनिसकेँ डिप्रेसन सिन्ड्रोममा छ होइन। कस्तुरीलाई मणि थाहा नभएको त आफ्नै मणि थाहा छैन। यस्तो ब्राइट हिस्ट्री छ, पोलिटिकल हिस्ट्री, इकोनोमीमा यत्रो ठुलो ट्रान्सफर्मेसन ल्याएको पार्टी हो। अब त कुन दिनदेखि चाहिँ रामशरण महतलाई पनि गाली गरेर हिँड्छ कि जस्तो भइसक्यो काङ्ग्रेस पार्टी। त्यो मात्रै बाँकी छ काङ्ग्रेसले गर्नु। यो अहिलेका चाहिँ मतलब पपुलिजमको प्रेसर काङ्ग्रेसभित्र परिरहेको छ नि त। काङ्ग्रेसमा पनि त त्यो पपुलिस्टहरू त सुरु भइसकेको छ पपुलिजमको कुरा त होइन। अनि त्यहाँदेखि सोसल मिडियाको रियाक्सन हेरेर धारणा बनाउने, झ्यालबाट भिड हेरेर बोल्ने होइन।
नीति बनाउने
सरकारले कर्जा लिनु हुँदैन। सरकारले लिएको कर्जा भने कसले लिएको? तपाईँ हामीले लिएको होइन। त्यसकारण उसले केही गर्नु पर्दैन। अहिले पनि अब पिपिए त खोलिदिएको छ, केही लोन जान्छ अब हाइड्रो पावरहरूमा। अब यस पछाडि चाहिँ ठुलाहरू कपट तपाईँ त फेरि डिपोजिट मात्रै थुप्रिया छ है, क्यापिटल एडिक्वेसीमा बडो समस्या छ ब्याङ्कहरूलाई।
दुईवटा ब्याङ्कले त लोन दिन पाउँदैन
क्यापिटल एडिक्वेसीको समस्या छ ब्याङ्कलाई, यो देखे जस्तो छैन क्या। ब्याङ्कलाई अझ समस्या के, डिपोजिट थुप्रिया थुप्रै छ, त्यसको पनि त ब्याज तिर्नुपर्छ। डिपोजिट त लायबिलिटी हो नि त होइन, लगानी भनेको रिटर्न हो होइन।
ल। आजको मितिमा क्यापिटल एडुकेसीले गर्दाखेरि दुईवटा ब्याङ्कले 1 रुपियाँ पनि लगानी गर्न सक्दैन।
हो नसक्ने अवस्था छ। अरूको पनि अब हान्दैछ हेर्नुहोस् क्यापिटल एडिक्वेसी। अनि यो घनचक्करबाट निकाल्नका लागि अब स्पेसल पोलिसीहरू ल्याउनुपर्छ र अब ठुलो कर्जाहरू दिने भने जस्तो अब के मोडलिङ गर्न सक्छौँ। जस्तो तपाईँ ठुलो अहिले रेडिमेड प्रोजेक्ट छ नि, के अरे बुढी गण्डकी होइन। अब बुढी गण्डकीका लागि ल ब्याङ्कहरूले नै अब यति रेटमा कर्जाहरू प्रवाह गर नि त होइन भनेर एउटा कम्पनी जस्तो प्राइभेट सेक्टरको पनि सहभागी हुन्छन्। अब त प्राइभेट इक्विटीहरू पनि आएका छन्, प्राइभेट इक्विटीहरूले पनि हाल्छन् होइन प्रमोटर सेयर। अनि क्राउड फन्डिङमा के भने जनताहरूलाई पनि प्रमोटर सेयर हाल्ने भयो नि त। अहिले सबै प्राइभेट सेक्टरबाट आएका हाइड्रो पावर त क्राउड फन्डिङकै हुन् नि।
क्राउड फन्डिङ
यद्यपि नेपालमा अनलिस्टेड आइपिओको अहिलेसम्म कानुनी व्यवस्था छैन, विदेशमा छ। क्राउड फन्डिङका लागि प्रमोटर सेयरलाई नै पनि अनलिस्टेड आइपिओको रूपमा सूचना जारी गरेर कलेक्ट गर्न पाइन्छ, तर नेपालमा त छैन। अनि एउटा निश्चित स्पटमा गयो, ल है साथी फोटोसोटो नखिच है भनौँ, अनि त्यहाँ चाहिँ यो मेरो कम्पनी यस्तो यस्तो है, प्रोजेक्ट यस्तो यस्तो हो भनेर त्यहाँबाट कलेक्ट गर्ने त भइरहेको छ होइन।
भइरहेछ।
अब गर्नु पनि पर्छ, it is not bad होइन। अब कसै कसैले यसलाई चाहिँ दुरुपयोग गरे, यो परिस्थितिको अलग विषय हो। त्यस कारण त्यो एकदमै त्यो प्राइभेट सेक्टरलाई यस्ता प्रोजेक्टहरू दिए हुन्छ। अहिले पनि के अरुणको एउटा प्रोजेक्ट चाहिँ अब सरकारले गर्ने भनेर छ, विद्युत प्राधिकरणलाई गर्ने भनेको छ। विद्युत प्राधिकरणको लिडरसिपमा कम्पनी खडा गरेर गर्दाखेरि पनि त हामीहरूले हेऱ्यौँ बाबा, कस्ट चिलिमेदेखि लिएर चिलिमे अरे के अरे सेन्जेनदेखि लिएर यो तामाकोसीसम्मको कस्ट भेरिएसन कति आयो।
कस्टहरू।
त्यसकारण यो एकदम प्राइभेट सेक्टरले नै म्यानेज गर्नुपर्छ यो। र प्राइभेट सेक्टरलाई गर र एग्रेसिभली लोन कसरी फ्लो गर्ने, बरु त्यसमा के क्यापिटल एडिक्वेसीको प्रब्लम भयो ब्याङ्कहरूलाई भने टेम्पोररीली त्यसबाट ब्याङ्कलाई कसरी राहत दिन सकिन्छ। ब्याङ्कलाई पनि त समस्या छ, पुरानो लोन डिफल्ट भइरहेको छ, नयाँ लोन जाँदैन, अनि एनपीएल त बढा पर्सेन्टेज त बढिरहन्छ नि त, झन् बढेको बढी गरेर जाने त्यो प्रब्लम, त्यो घनचक्करमा त ब्याङ्कहरू फसेको छ।